सरकारले गत पुसमा सदन छलेर ल्याएको 6वटा अध्यादेश पारित गर्न सकस परेको छ। प्रतिनिधि सभामा सत्तारूढ दलहरूको बहुमत पुगे पनि राष्ट्रिय सभामा बहुमत नपुग्दा बिहिबार दुवै सदनबाट पारित गर्ने भनिएको अध्यादेशको भाका पछाडि धकेलिएको छ। दुवै सदनबाट अध्यादेश पारित गर्नका लागि सरकारलाई समर्थन जनाएको तर सरकारमा सहभागी नभएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल अहिले राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति बनेको छ। राष्ट्रिय सभामा जम्मा 3 सिट रहेको जसपा नेपाल अहिले अध्यादेश पारित गर्ने वा नगर्ने भन्नेमा निर्णायक बन्दा जसपा नेपाल भने यसको फाइदा उठाउँदै सत्ताको मोलमोलाई थालेको छ। जसपा नेपालको अध्यक्ष उपेन्द्र यादवले आफूले यसअघि सम्हालेको उपप्रधानसहित स्वास्थ्य मन्त्रालय पाउनुपर्ने दावी गरिरहेका छन्। तर सरकार भने मध्य प्रदेशको मुख्यमन्त्री दिएर फकाउन खोजिरहेको छ। दलहरूबीच सत्ताको भागबण्डामा टुङ्गो नलाग्दा अध्यादेश पारितको विषय बिहिबार संसदको कार्यसूचीबाट हटाइयो भने शुक्रबार कार्यसूचीमै परेन। अध्यादेश पारित गर्ने विषयलाई जसपा नेपालले सत्ता बार्गेनिङको भर्याङ बनाउँदा अहिले अध्यादेशको विषय जटिल बनेको छ। सत्तारूढ काङ्ग्रेस र एमाले जसपा नेपालका शर्तहरूलाई मिलेसम्म पूरा गरेर सत्तामा ल्याउने र विधेयक पारित गर्नेमा छलफल चलाइरहेका छन्।
जसपाका नेता उपेन्द्र यादवले पर बैठकमा बोलाएका ठाउँमा पुग्नु भएको छ, छलफलमा लामो भाग लिनु भएको छ। उहाँले नेपाली राजनीतिलाई गहिरो गरी बुझ्नु पनि भएको छ, सरकारमा बस्दाको अप्ठ्यारो पनि थाहा पाउनु भएको छ। त्यसका अलावा पनि आफ्नो पार्टीको अस्तित्वका लागि, स्वाभिमानका लागि वार्तामा बस्दा, छलफलमा बस्दा उहाँले राखेका कुराहरू सायद मलाई लाग्छ दुई नेतालाई जायज लाग्यो भने त्यो सहमति चाँडै हुन्छ। हुनाले उहाँहरूका बीचमा समझदारी हुन्छ भन्ने विश्वास छ। उहाँहरू समझदारीमा पुगेपछि यो विधेयक कार्यसूचीमा आउँछ, अध्यादेश कार्यसूचीमा आउँछ र दुवै सदनबाट पारित हुन्छ। अब सायद मलाई लाग्छ सरकार र सरकारसँग साझेदार दल नेपाली कङ्ग्रेसका पनि नेताहरूसँग विस्तृत छलफल, गहिरो छलफलपछि उहाँहरूले ल्याउनु भयो। त्यो ल्याउँदाखेरि दूरदृष्टि राख्नै पर्थ्यो कि राष्ट्रिय सभामा यो जान्छ कि जाँदैन र टेबल गर्ने बेलामा बहुमत चाहिन्छ कि चाहिँदैन भन्ने कुराको उहाँहरूले हेक्का राख्नु पर्थ्यो। त्यो अलिकति दूरदृष्टि पुर्याएको जस्तो देखिएन। त्यता नदेखिसकिसकेपछि राष्ट्रिय सभामा के गर्दा बहुमत हुन्छ भन्ने कुराको पनि सरसल्लाहपछि मात्रै आएको भए राम्रो हुन्थ्यो। त्यसैले अलिकति सरकारले यसमा अब हिजो केही त्रुटि गरेका कारणले अब अलिक ज्यादा मेहनत गर्नुपर्ने देखियो।
59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेशको विपक्षमा उभिएका प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको 17, त्यस्तै एकीकृत समाजवादीको 8 र जनमोर्चाका 1 गरी 26 जना सांसद छन्। सत्तापक्षका भने 28 जना सदस्य मात्रै छन्, तर बहुमतका लागि 30 जना चाहिन्छ। यस्तोमा सरकारले ल्याएको अध्यादेश स्वीकृत वा अस्वीकृत के हुने भन्नेमा राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपाल निर्णायक बनेको हो। जसपा नेपाल त्यसैको फाइदा उठाउने प्रयासमा छ, जसका कारण जसपा नेपाल अध्यादेशमा अझै पनि अनिर्णित नै छ। हुन त बाहिर भने जसपा नेपालले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश चित्त बुझ्दो नरहेको र विज्ञहरूलाई समेत ल्याएर दलमा छलफल गरिरहेको टिप्पणी गरिरहेको छ।
अध्यादेशबाट राज्य सञ्चालन गर्नु त्यो राम्रो परिपाटी होइन। अर्को हाम्रो कुरो, हामी चाहिँ अध्यादेश भनौँ न वाइज स्पेसिफिक अध्यादेश र त्यसको भित्र कन्टेन्टको आधारमा प्रतिवेदन तयार गर्नुपर्ने भएको हुनाले केही अध्यादेशमा हाम्रो गम्भीर प्रकारको आपत्ति भन्ने कुराहरू छ।
जसपा नेपालका सामु अब 3 विकल्प छन्। सरकारलाई अहिले अप्ठ्यारो परेका बेला अध्यादेशमा सहयोग पुर्याएर पछि राजनैतिक लाभ लिने, अहिले राजनैतिक मोलमोलाई गरेर सरकारमा भाग खोज्ने र अध्यादेश पारितमा सघाउने, यसअघि एमाले र माओवादी मिलाएर आफ्नो पार्टी फुटाइदिएको रेसिपी साधेर अध्यादेशमा नसघाउने र सरकारमा समेत सहभागी नहुने। संविधानले अध्यादेश दुवै सदनबाट बहुमतले स्वीकृत हुनुपर्ने व्यवस्था गरेको छ। अध्यादेश दुवै सदनबाट स्वीकृत भए प्रतिस्थापन विधेयक ल्याउन बाटो खुल्नेछ र स्वीकृत नभए अध्यादेश निष्क्रिय हुनेछ। सत्तारूढ दलहरू अध्यादेश स्वीकृत गराउन जसपा नेपाललाई सत्तामा ल्याउन शीर्ष तहमा छलफल चलाइरहेका छन्।